नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम यसै समयमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम radionepalonline.com, radionepal.gov.np मा सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार डाक्टर वासुदेव काफ्ले। विशेष गरी उहाँ साहित्यको क्षेत्रमा बासु काफ्ले नामले परिचित हुनुहुन्छ। साहित्यकार काफ्लेको प्रकाशित कृतिमा कविता संग्रह मिलन बिन्दु रहेको छ। यसका साथै उहाँका फुटकर कविताहरू, अनुसन्धानात्मक लेखहरू विभिन्न समयमा प्रकाशित प्रसारित हुँदै आएका छन्। साथै उहाँले अभ्यासात्मक नेपाली व्याकरणका विभिन्न भागहरू लेखिसक्नु भएको छ। उहाँले यसैगरी उपयोगी सरल नेपाली शब्दकोशको सहसम्पादन समेत गरिसक्नु भएको छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग कविता के हो, कविताले समाज कसरी बोल्न सक्छ र पछिल्लो समय नेपाली साहित्यको समालोचनाको अवस्था के छ भन्ने विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउने पनि छौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार डाक्टर काफ्लेलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
धन्यवाद।
हजुर, अब कुराकानीको सुरुवात गरौँ। तपाईँको साहित्य लेखनतर्फको यात्रा कसरी प्रारम्भ भयो, एकपटक विगतलाई सम्झौँ न। तपाईँ लेखन क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
बडा रमाइलो र मिठो सुरुवात यहाँको प्रश्नबाट। म जति बेला माध्यमिक विद्यालय अथवा हाई स्कुलको विद्यार्थी थिएँ त्यति बेला विद्यालयमा आयोजना गरिने र मैले पढेको अध्ययन गरेको क्षेत्र विद्यालय भनेको अहिले चाहिँ मध्य प्रदेशमा पर्ने महोत्तरी जिल्ला स्थित राजकीय संस्कृत माध्यमिक विद्यालय मटिहानीमा हो। त्यहाँ चाहिँ हामी यता पहाडतिरबाट गएका विद्यार्थीहरू बस्ने छुट्टै छात्रावास हुन्थ्यो। मधेस मूलका साथीहरू बस्ने र पहाड मूलका साथीहरू बस्ने गरेर दुईटा भागमा छात्रावासै छुट्याइएको थियो, मधेसी छात्रावास र पहाडी छात्रावास भनेर। अनि पहाडी छात्रावासमा चाहिँ हामीले एउटा अध्ययनका सिलसिलाका निमित्त यो पुस्तकालयको स्थापना गरेका थियौँ र त्यहाँ सङ्कलित पुस्तकहरू अध्ययन गरेर अनि त्यो पुस्तकालयले बेला बेला साहित्यिक कार्यक्रमहरू पनि आयोजना गर्थ्यो र त्यो कार्यक्रममा अरूले भाग लिएको देखेर एक कविता लेख्नु पर्दो रहेछ भन्ने एउटा प्रेरणा त्यहाँ चाहिँ हाई स्कुल 8 कक्षादेखि लिएर शास्त्री ब्याचलरसम्म पढ्ने, स्नातकसम्म पढ्ने साथीहरूको दाजुहरूको चाहिँ सहभागिता संलग्नता हुन्थ्यो र अग्रजहरूका सक्रियताबाट आफू उत्प्रेरित भएर ए लेख्नुपर्ने रहेछ भनेर अनि अलिअलि कोर्दै गरेर त्यो कविता लेख्नमा, निबन्ध लेख्नमा अनि वक्तृता बोल्नमा, वादविवादमा सहभागी हुनमा उत्प्रेरित भएर अनि मैले कविता अलिअलि लेख्न थालेको हुँ। र पहिलो कविता अहिले मसँग उपलब्ध चाहिँ छैन, त्यतिखेर अब राख्नुपर्छ भन्ने भएन। त्यही पुस्तकालयको यो मोती जयन्तीको सन्दर्भमा त्यहाँ प्रतिस्पर्धा प्रतियोगिता भएको थियो। त्यहाँ मोती तिमी धन्य छौ शीर्षक चाहिँ मलाई याद छ, कविता चाहिँ अहिले उपलब्ध छैन। त्यो शीर्षकमा कविता लेखेर म त्यति बेला तेस्रो स्थानमा पुरस्कृत भएको थिएँ। त्यसले मलाई अरू थप लेख्नुपर्ने रहेछ भन्ने ऊर्जा दियो र यसरी विद्यालय र अनि आफू बसेको छात्रावासमा भएका साहित्यिक गतिविधिहरूमा अग्रजहरूले गरेका सक्रियतालाई देखेर आफूमा पनि साहित्य सिर्जना गर्ने रुचि चाहिँ जागेर आएको हो।
यो विशेष गरी साहित्य क्षेत्रको कुरा गर्दै गर्दा साहित्यले समाजको ऐनाको भूमिका खेल्छ भन्ने पनि गरिन्छ। त्यति मात्रै होइन, साहित्यले यथार्थलाई पुनर्निर्माण गर्ने काम पनि गर्छ भन्ने गरिन्छ। यो खासमा एकजना सर्जकले भन्नुपर्दाखेरि साहित्यिक दृष्टिमा यथार्थ र साहित्यिक सत्य बीचमा पनि काहीँ न काहीँ अन्तर हुन्छ।
साहित्य आफैमा भावनाको प्रकटीकरण हो। कुन कुराले देखेर, कुन कुराले छोएर आफ्नो हृदयलाई बढी प्रभाव पार्छ त्यसका आधारमा त्यो भावनालाई कति संवेदनशील भएर सर्जकले बाहिर प्रकट गर्छ र उसले प्रकट गरेको कुराले श्रोता पाठक तेस्रो पक्षलाई कति छुन्छ। यसरी तीव्र अनुभूतिको तीव्र प्रकटीकरण र तीव्र प्रभावकारिता साहित्यको सफलता हो। अब समाजको ऐना भनिन्छ, यहाँले जोड्नु भएको छ। त्यसरी हेर्दाखेरि साहित्यले समाजमा भएको यथार्थतालाई प्रस्तुत गर्छ, त्यसकारण ऐना भने हो हैन। यो हेर्दाखेरिमा हामीले समकालिक र ऐतिहासिक कालक्रमिक साहित्यको चाहिँ यदि अध्ययन गऱ्यौँ भनेदेखि भानुभक्तदेखि नेपाली साहित्यका आदिकवि भानुभक्त पालादेखि त्योभन्दा अझ अगाडिदेखि पनि साहित्यले त्यति बेलाको समयलाई भाषिक दृष्टिकोणले पनि र साहित्यिक ओजका दृष्टिकोणले पनि पुराना कृतिहरूलाई भाव अनुवाद गरेर साभार गरेर लेखेर अनि त्यसलाई प्रस्तुत गर्ने, मनोरञ्जन लिने र शिक्षा, आदर्श, नैतिक सन्देश, उपदेशहरू दिने, सुधारका सन्देशहरू दिने, यी विभिन्न दृष्टिकोणले काम गरेका हुन्छन्। त्यस हिसाबले हेर्दाखेरिमा साहित्यले समाजको, व्यक्तिको र राष्ट्रको समसामयिक स्थितिको कुरालाई प्रस्तुत गर्ने, अभिव्यक्त गर्ने गर्दछ। अब अहिलेको सन्दर्भमा त्यसमा केही विविधताहरू, फरक पक्षहरू, पाटाहरू देखिएका छन्। त्यो पनि अब साहित्यको आफ्नो क्षमता हो र अब फरक धारमा जानु भनेको चाहिँ अब विचार त समय समयमा विभिन्न उत्पन्न हुन्छन्, त्यसलाई पनि कुनै न कुनै ढङ्गले प्रस्तुत गर्ने माध्यम साहित्य बन्छ। अब कसले कसरी कुन क्षेत्रलाई समेट्छ त्यो चाहिँ सर्जकको रुचि, चाहना र उसलाई पार्ने कुराको प्रभाव हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब तपाईँकै कविता सङ्ग्रहतर्फ केन्द्रित हौँ, यसका बारेमा पनि केही चर्चा परिचर्चा गरौँ यो बसाइमा। विशेष गरी मिलन बिन्दु शीर्षकमा कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। यो कविता सङ्ग्रहभित्र कस्ता कस्ता भावका के कस्ता कविताहरू छन् सर्जकबाट सुनौँ न, त्यसपछि हामी कविताका विषयमा विस्तृतमा हामी चर्चा गर्ने नै छौँ।
धन्यवाद। यो मिलन बिन्दु, मिलनको बिन्दु भनेर भावनात्मक मिलनका लागि सबै विचार भावनाहरू एकत्रित भएर हामी परस्परमा बाझिएका छौँ भने त्यसको एउटा मिलन हुने ठाउँ कहाँ छ भनेर, अनि समाजमा भएका विरोधाभासहरू छन्, परस्परमा चाहिँ विद्वेष र रागद्वेषहरू छन् भने पनि त्यसलाई हटाएर मिल्न सक्ने बिन्दु कहाँ छ, हो यो भावनाको गहिराईमा गएर यो शीर्षक चाहिँ मैले रोजेको हुँ। यस शीर्षकमा दुईवटा कविताहरू यो भित्र छन् र बाहिर आवरणमा मैले यो विभिन्न किसिमका मनहरूको दीप्तिलाई प्रतिनिधित्व गर्ने गरी दियोहरूको चाहिँ यो मुटुको घेराभित्र फेरि बीचमा एउटा केन्द्रीकृत दियो राखेर त्यो दीप मिलन बिन्दु सबै वरिपरि विभिन्न खालका भावना मनहरू छन्, व्यक्तिहरू छन् र तिनीहरूको मनको मिलन चाहिँ बीचमा केन्द्रीकृत हुन्छ भनेर यो आत्मामा केन्द्रित गर्ने यो आवरण चित्रले चाहिँ त्यसरी सङ्केत गरेको छ। र मिलन बिन्दु त्यस मानेमा हाम्रो घट घटबाट महाघटमा ब्रह्म, व्यष्टि ब्रह्मबाट समष्टि ब्रह्ममा पुग्ने यो भावनाको चाहिँ आध्यात्मिक दृष्टिकोण पनि यसमा छ। विभिन्न किसिमका व्यक्तिहरूले आफ्नो ढङ्गले यसलाई परिभाषित गर्न सक्नुहोला, तर यो चाहिँ व्यष्टि ब्रह्मबाट समष्टिमा एकात्मकतामा पुग्ने भावनाको कुरा हो।
हजुर, यो सँगसँगै यस कविता सङ्ग्रहभित्र भएका कविताहरूको बारेमा समष्टिगत रूपमा भावार्थको रूपमा कुरा गर्दै गर्दाखेरि कस्ता भावलाई बढी प्राथमिकता दिनुभएको छ तपाईँले यस कविता सङ्ग्रहभित्र? के जीवन भोगाइका सम्पूर्ण अवस्था अथवा त्यो जीवन भोगाइमा घटेका घटनाहरूलाई समावेश गर्नुभएको हो वा कस्तो भावहरू बढी मात्रामा समावेश छन्?
मेरो अवश्य नै यहाँले भने चाहिँ आफ्ना भोगाईका ससाना मसिना क्षणहरूलाई समेटेर यसमा प्रस्तुत गर्ने जमर्को मैले गरेको छु। यहीँभित्रै हामीले यो पहिलो मलाई शुभकामना व्यक्त गर्नुहुने हाम्रा राष्ट्रकवि घिमिरेको मन्तव्यको एउटा लाइनलाई हामीले साभार गऱ्यौँ भने उहाँले अन्तिममा लेख्नुभएको छ, यसमा काफ्लेजीको साहित्य र कविता प्रेम अझ माझिँदै सघन र सुस्निग्ध बन्दै जाओस्, प्रतिभा प्रस्फुटनमा सविस्तार सबलता आओस्, परिमार्जनसहित स्तरोन्नति ल्याओस्। उहाँले यो शुभकामना दिनुभएको छ भने अगाडिपट्टि उहाँले यो यहाँले उठाएको कुरालाई जोडेर के भन्नुभएको छ भने आफ्ना मनमा छुस्स छुस्स छोइएका भावनालाई प्रकटमा ल्याउन खोजेको देखिन्छ। योभन्दा अगाडि माथि आफ्ना जीवन भोगाइका ससाना क्षणका अनुभूतिलाई यसमा समेटेका छन् उहाँले भन्नुभएको छ। यो लेख्ने क्रममा उहाँले पनि यही किसिमकै शोधनी गरेर मैले उहाँलाई बताएँ। र यहाँ वास्तवमा भन्ने हो भने बाटोमा हिँड्दै गर्दाखेरिमा विद्यार्थीहरूका बीचमा कुराकानी गर्दै गर्दा, साथीभाइहरूको बीचमा, सहकर्मीहरूको बीचमा कुराकानी गर्दै गर्दा कहिलेकाहीँ आफ्नोले काम गरिरहेका सिलसिलामा भोगेका भोगाईहरूले आफूलाई परेको प्रभाव, सकारात्मक र नकारात्मक प्रभाव, त्यसले भोग्नु परेको चाहिँ पीडा, दुःख र सुख आनन्द, यी विविध क्षणहरू जुन छन् त्यो भावनालाई चाहिँ कविताका माध्यमबाट, खास गरी अब यसमा चाहिँ छन्दमा लेखिएको छ, त्यस कारण त्यो छन्दका माध्यमबाट मैले व्यक्त गर्ने प्रयत्न गरेको छु। यद्यपि कवित्व कति आएको होला त्यो चाहिँ पाठक र समीक्षकहरूले विश्लेषण गर्ने कुरा भयो।
र मैले ती ससाना क्षणहरूलाई भोगेको छु र त्यस्तै क्षणहरूमध्ये केही असाध्यै स्पर्श, आफूलाई स्पर्श लागेका अनुभूतिहरू पनि यसमा आएका छन्।
हजुर, हामी यो संवादलाई जारी राख्ने नै छौँ। अहिले एउटा रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि फेरि हामी संवादमा फर्किनेछौँ। अहिले तपाईसँग कुन रचना छ त्यतातर्फ लागौँ।
निश्चय नै हामीले यस कविताभित्र भएका आफ्ना अनुभूतिहरूका अभिव्यक्तिको रोजाइमा छन त विभिन्न छन्, तैपनि मलाई एउटा जहाँ कार्यरत आफू रहेको थिएँ त्यो ठाउँमा महिना दिन बितेपछि अनि त्यो पारिश्रमिक लिनका निमित्त त्यति बेला त्यो लेखा शाखाबाट चाहिँ पारिश्रमिक दिने चलन थियो खाममा राखेर, अनि सूचना जारी हुन्थ्यो विद्यालयका शिक्षक साथीहरूबाट, ल है आज चाहिँ हाम्रो गुरुदक्षिणा दिँदैछ, यसो समय मिलाएर उपस्थित हुनुहोस् भनेर भन्दा अनि अब कामको सिलसिलामा काम बिचमा रोकेर फुत्त नगइहाल्ने, यसैले ठिकै छ जाउँला नि, साथीहरू छन् लाइनमा हुन्छ, एकछिनपछि जाउँला भनेर जाँदा चाहिँ अनि त्यस दिन चाहिँ अब आजलाई सकियो रोकियो भोलिपल्ट है भनेर भनेको जुन अनुभूति हुन्छ त्यसले महिनाभरि आफूले बाहिर गरेका गतिविधिहरूलाई पुरा गरौँला, आज चाहिँ पारिश्रमिक लिएर गएर कहीँ दिउँला भनेर सोचेकोमा त्यो नपाएको क्षणको जुन अनुभूति छ त्यसलाई लिएर मैले एउटा कविता यहाँ मगाई शीर्षकमा चाहिँ लेखेको छु र म त्यही सुनाउन चाहन्छु।
हुन्छ।
शीर्षक मगाई, छन्द चाहिँ अनुष्टुप। मगाई जोड मागाई नजोडे नमगाई भो, मगाई अर्थले पूर्ण दिए सम्मान साथ हो। मागेरै जन्मिए पुत्र कुन्तीका पञ्चपाण्डव, भ्रातृ भागली नाच्थ्यो त्यो दुर्योधन ताण्डव। जायाका निम्ति दुहिता पिताले आत्मजा दिए, नमागी कसरी हुन्थ्यो यो घरै बार सम्झिए। माग्दा पाइन्छ रे राज्य चोरे दण्ड यथार्थ हो, मगन्ते धर्म हो माग्नु दानीको कृपार्थ हो। धेरै थोरै सके देओस् नदिने दिन्न नै भनोस्, बाख्रा झैँ घाँस देखाई मगन्ते तानिने नहोस्। दिन्छन् रे हात वा पात थाप्नमा नित्य तत्पर, आशले बौरिए आसे भोक होला कि मत्थर। दौडिए दानशालामा द्रव्य साह बने तर, जो पर्यो पछि त्यो साँच्चै घले भई रोकियो वर। धर्म कर्तव्य हो काम गरेरै माम खानु छ, गर्दा गर्दै यहाँ काम मगन्ते सरी बाँच्नु छ। माग्नेले बरु केही पायो नदिए अन्त आश छ, संस्थाका माग्ने बन्दा न बास न त गाँस छ। मगाई कसरी गर्दा दिन्छन् खै वरदैवले, मगाई कहतारे भो संस्थाका नाम मात्रले। संस्था आकाश गङ्गा हो अग्लाईमा सुनाम छ, आस्था विकास नङ्गा भो छोडाईमा निकास छ। संस्था आकाश गङ्गा हो अग्लाईमा सुनाम छ, आस्था विकास नङ्गा भो छोडाईमा निकास छ। साना संस्थानको भन्दा ठुलाको नै कुचाल छ, मगाई जागिरे भन्दा बाटा माग्ने कमाल छ। मगाई जागिरे भन्दा बाटा माग्ने कमाल छ।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो मगाई शीर्षकको। विशेष गरी माग्नु कतिसम्म पीडादायी अवस्था हुन्छ भन्ने कुरालाई व्यक्त गर्दै कविता वाचन गर्नुभयो। फेरि पनि हामी कविताकै कुरा गर्छौँ, संवादमा फर्किन्छौँ। तपाईँ विशेष गरी छन्दमा कविता लेख्नुहुन्छ, सँगसँगै गद्यमा पनि कविता लेखिराख्नु भएको छ। एकजना सर्जकले छन्द विधामा लेख्दै गर्दा, छन्द कविको पहिचान बनाउँदै गर्दा र गद्य कविता पनि लेखिराख्दाखेरि अनुभूतिजन्य हिसाबले बताइदिनुहोस् न।
धन्यवाद। यहाँको प्रश्नले बडो कविता सम्बन्धी मार्मिक र महत्त्वपूर्ण विषयलाई उठाएको छ। गद्यम कविनाम निकसम वदन्ति, गद्य चाहिँ कविको कसी हो भनेर भनेको छ। अब यसले मेरो सङ्केत यहाँले बुझ्नुहुन्छ, यदि सफल कवि छ भने उसले गद्यमा झन् राम्रो कविता लेख्न सक्छ र उसको कसी गद्य हो पनि भनेको छ। त्यसो भनेर छन्दमा सफल कविले भावना व्यक्त गर्न नसक्ने भन्ने हुँदैन, ऊ झन् राम्रो सशक्त गर्छ। त्यसैले जो सशक्त र प्रतिभावान कवि छ उसले जता पनि आफ्नो भावनालाई सहज र स्वतस्फूर्त ढङ्गले व्यक्त गर्न सक्छ। मोतीराम भट्टले भानुभक्त आचार्यलाई पहिलोपटक जीवनी लेख्ने सन्दर्भमा सहज कवि भनेर टिप्पणी गरेर उहाँलाई चाहिँ अब सहज कवि उपाधि पनि दिएको हामीले समालोचनाका सन्दर्भमा थाहा पाउँछौँ। र गद्य र छन्द पद्यको कविताको चर्चा गर्दाखेरिमा म आफू प्रेरित भएको कुरा चाहिँ गद्य कवितामा बालगेँडोसम्मको गद्य कविताहरूको अध्ययन विद्यार्थीकालमा जुन जुन कृतिहरू हामीले पाठगत रूपमा पाठ्यांशमा अध्ययन गरियो त्यसबाट, अनि त्यसपछि गएर पद्य कवितामा चाहिँ लेखनाथ पौड्याल र राष्ट्रकवि माधव घिमिरेका कविताहरूबाट म चाहिँ त्यो बालककालमा विद्यार्थीकालमा अलिकति प्रेरित भएको थिएँ। त्यसैले अब साँच्चै नै भन्नुपर्दा छन्दमा कवितालाई कवित्व पूर्ण ढङ्गले प्रवाहित गर्न अलिकति छन्दमा खेल्न सक्ने, शब्द खेलाउन सक्ने त्यो योग्यता, त्यो क्षमता आवश्यक छ। त्यसै गरी खारिएका कविता गद्यमा लेख्न पनि त्यो क्षमता र त्यो योग्यता आवश्यक हुन्छ। तैपनि कतिपय हामीलाई पढाउने गुरुहरूले पनि के भन्नुहुन्छ भनेदेखि छन्दमा तिखारेर गहिरिएर त्यसलाई लैजानका निमित्त, कवित्व प्रवाह दिनका निमित्त चाहिँ प्रतिभावान हुनुपर्छ, होइन? अनि यो सहज प्रतिभा, त्यसपछि गएर अभ्यासमूलक विद्वतमूलक प्रतिभा र यो समालोचकीय दृष्टिकोण, यी विभिन्न हिसाबले सर्जक आफै सर्जक मात्रै नभएर ऊ द्रष्टा पनि हुन्छ, स्रष्टा पनि हुन्छ। त्यसैले गर्दा द्रष्टा दृष्टिकोण भएको व्यक्तिले स्रष्टा भाव पनि अझ राम्रोसँग गर्न सक्छ भन्ने हुन्छ। नभए द्रष्टा नभए नि स्रष्टाले सिर्जना गर्न सक्छ। यस सन्दर्भमा गद्य कवितामा सहज ढङ्गले भाव प्रवाह गर्न सकिन्छ, रोकिनु पर्दैन, अड्किनु पर्दैन भन्ने खालका कुराहरू आउँछन्, किनकि त्यहाँ विधि नियम र सीमाहरू अलिक खुकुलो हुन्छ। र छन्दमा चाहिँ छन्द राम्ररी खेलाउन सकेको मान्छेलाई त त्यो अप्ठ्यारो पर्दैन, तर जसले अभ्यास गर्दैछ उसले चाहिँ शब्दलाई संयोजन गर्न सक्ने तर कवित्व दिन नसक्ने भन्ने स्थिति हुन्छ। त्यसैले सबै कविताहरू मैले लेखेका पनि र अब हामीभन्दा धेरै योग्य सक्षम व्यक्तित्वहरू, कविहरू, महाकविहरू, पूर्वजहरू हुनुहुन्छ, हो उहाँहरूले लेखेका कविताहरूमा पनि कतिपय त्यसरी छन्दमा शब्द संयोजन गरिएको स्थिति र कतिपयमा कवित्व आएको स्थिति हुन्छ। त्यसैले मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल महाकाव्यको एउटा श्लोक मलाई जहिले पनि याद आउँछ र मैले यहाँ मेरो आफ्नो भूमिकामा पनि त्यो कुरा राखेको छु। कालिदास भजेर कोकिलहरू काला भए तापनि कुज्दैछन् वनमा नअड्छ तिनको आफ्नो बसन्ती ध्वनि, के मण्डुक कराउनु प्रकृतिले पापीपना हुन्छ र गौरी शङ्करका नगिच चुचुरा उठ्छन् अरू बामन। अब यो पद्यमा भयो। यसको आशय चाहिँ के त भन्दाखेरिमा त्यत्रो सगरमाथा, गौरीशङ्कर लगायतका ठुला ठुला अग्ला चुचुराहरूको वरिपरि पनि साना साना थुम्किला डाँडाहरू पनि, शिखरहरू पनि उठेकै छन्। त्यसै गरी कोइलीले सुमधुर कोकिला कण्ठेश्वरमा जुन आकर्षक र सौन्दर्यमूलक गान गरिरहेको हुन्छ, कुहुकार गरिरहेको हुन्छ, त्यसको अगाडि बर्खामा पानीमा निक्लिने मण्डुक भनेको भ्यागुतो पनि ट्या ट्या ट्वाट कराइरहेकै हुन्छ। त्यसो भनेर भ्यागुतो कराउन पनि प्रकृतिमा छोड्दैन, थुम्किलाहरू उठ्न पनि प्रकृतिमा छोड्दैनन्। गौरीशङ्कर अग्लो छ हामी त उठ्ने होइन भन्दैनन्। त्यसैले सर्जकहरूले आफ्नो खालको भावना र सिर्जना त गरिरहन्छन्। अब स्तर र योग्यता भनेको चाहिँ व्यक्ति विशेषको हुन्छ। त्यसैले गर्दा गद्य र पद्यमा पनि व्यक्ति विशेषको स्तर र योग्यताले कवित्वमा फरक पार्छ।
फेरि साहित्यको कुरा गर्दै गर्दाखेरि साहित्यमा प्रतिरोधको कुरा धेरै गरिन्छ, विशेष त त्यसमा पनि साहित्यमा जसरी प्रतिरोधको कुरा केवल राजनीतिक र सामाजिक विद्रोहको रूपमा मात्रै प्रयोग नगरेर त्यो भाषा र स्थापित सोचलाई चुनौती दिनु पनि साहित्यिक प्रतिरोध हो, या यसलाई कसरी बुझ्ने?
यसलाई म दुईवटा कुराहरूको प्रसङ्ग जोडेर स्पष्ट पार्न खोज्छु, जहाँ चाहन्छु। एउटा कालिदास, संस्कृत साहित्यका महाकवि कालिदासले कविता लेखिरहेको सन्दर्भमा त्यति बेला कालिदासको तुल्य कविहरू छन् छैनन् भनेर कविको खोजी गर्दाखेरिमा कालिदास तुल्य कवि गणना गर्दै जाँदाखेरिमा कान्छी औँलामा कालिदासको नाम गणना भयो। त्यसपछि अरू औँलामा गन्ने कवि खोज्दाखेरिमा अरू औँलामा गन्ने कवि नै पाइएनन्। पुरा कवि नाम गणना प्रसङ्गी कनिष्ठिकाधिष्ठित कालिदास, कनिष्ठिकामै कालिदासको नाम अडियो। पुरा कवि नाम गणना प्रसङ्गी कनिष्ठिकाधिष्ठित कालिदास अत्रापि तत्तुल्य कवि रभावाद अनामिका सार्थवती बहु। अनि अहिलेसम्म पनि उहाँ समानको कविको अभाव भएको कारणले गर्दा अनामिका भनेको काइली औँलो चाहिँ सार्थकै भइरहेछ, त्यसमा नाम जोड्नै पाइएको छैन भनेको छ। अब यसले त के भन्छ नि, अघि मैले देवकोटाको कवितामा भनेको कुरा र यो कुरा चाहिँ त्यत्रो विश्वप्रसिद्ध महाकवि कालिदासको व्यक्तित्व तुल्य कवि अहिलेसम्म अरू आएका छैनन् भनेर भनिएको सन्दर्भमा अहिले हामी त्यो खालि मैले मण्डुकको क्रन्दन जस्तो लक्ष्मीप्रसाद देवकोटा जस्तो मान्छेले मेरो यो कविता चाहिँ मण्डुको क्रन्दन हो, गौरीशङ्कर उच्चा जस्तो उठेको होइन, थुम्किलो जस्तो हो र कोइलीको सुमधुर स्वर होइन भन्ने आशयमा आफूलाई त्यति विनम्र र विनित राखेर जानुभयो हाम्रा नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने। अब हामी चाहिँ यसो छिटफुट भावनाहरूलाई आफूले एउटा छन्दका माध्यमबाट केका माध्यमबाट लेख्न थाल्यौँ भनेर यहाँले उठाएको प्रसङ्ग जस्तो अब यो आफ्नो धारहरू समातेर अनि साहित्यमा यो राम्रो यो नराम्रो, त कमजोर म योग्य भन्ने खालका जुन चाहिँ नि उहापोह विचारलाई धारलाई दक्षिणपन्थी, वामपन्थी, अनि त्यसपछि गएर चाहिँ प्रगतिशीलता, बुर्जुवावादी, यी विविध किसिमका दृष्टिकोणहरू राखेर व्यक्त गरेर धार छुट्याएर गएको अवस्थामा के हुन्छ भने त्यो चाहिँ नि उही भानुभक्त आचार्यलाई आदिकवि मान्ने कि नमान्ने भन्ने सन्दर्भमा देखिएको गुणात्मकता र सङ्ख्यात्मकता अधिक धेरै लेखेका कारणले गर्दाखेरि महाकवि मान्ने कि होइन, गुणस्तरीय लेखेको कारणले गर्दाखेरि महाकवि मान्ने त भन्दा समकालीन सन्दर्भमा भानुभक्तले लेखेको कविताले जनसाधारणलाई जसरी हृदयलाई छोयो र हृदय भयो, स्पर्श भयो, सौन्दर्यमूलक भयो, जनजनका जनजिब्रोमा बसे कविताहरू उहाँका, र भानुभक्तलाई चाहिँ भाषाको लेखका दृष्टिकोणले एकीकरणकर्ता भनेर भन्यो, भौगोलिक दृष्टिकोणले एकीकरणकर्ता पृथ्वीनारायण शाहलाई मानियो भने भाषाका दृष्टिकोणले एकीकरणकर्ता भानुभक्तलाई मानियो। त यस सन्दर्भमा हेर्दाखेरि म चाहिँ समकालीन सन्दर्भमा जन हृदयमा बस्न सकेको कविता लेख्नेलाई वास्तविक कवि मानिने सन्दर्भ हो। अहिले आएर चाहिँ यहाँले कुरो उठान गरे जस्तो गुटु उपगुटु भइदिने, पक्ष विपक्ष भइदिने, विचार र मत मिलेर नमिल्ने भइदिने, प्रजातान्त्रिक र चाहिँ प्रगतिशीलताका कुराहरू गरेर यो मेरो धारको त्यो मेरो धारको भनेर साहित्यिक संस्थादेखि लिएर जमातदेखि लिएर विद्वानहरूदेखि लिएर साहित्यकारहरूसँग त्यसरी चाहिँ एउटा धारमा वर्गीकरण भएर गइदिएको हुनाले गर्दाखेरिमा साहित्यले जुन किसिमको ओज र न्याय पाउनुपर्ने हो त्यो चाहिँ कता अल्मलिएको हो कि त्यहाँ धुमिल भएको हो कि भन्ने खालको परिस्थिति चाहिँ देखा परेर गएको छ। यद्यपि सत्साहित्यले त्यसलाई पनि हेर्छ, सत्साहित्य त्योभन्दा माथि हुन्छ। पक्कै पनि यो एउटा रमाइलो प्रसङ्ग छ। ऊँट र गधाको प्रसङ्गमा एउटा संस्कृत श्लोक छ, उष्ट्राणां च विवाहेषु गीतं गायन्ति गर्दभा परस्परं प्रशंसन्ति अहो रूपम अहो ध्वनि। यो भनेको के त भन्दा ऊँटको बिहा रहेछ, गधाहरूले गीत गाउन अनि दुवैले एक थरी एकअर्कालाई प्रशंसा गर्दै के भने आहा क्या मिठो ध्वनि तिम्रो भनेर ऊँटले गधालाई भने, आहा क्या रूप, कति राम्रो रूप तिम्रो भनेर ऊँटलाई गधाले भन्यो भनेर भनेको छ। यसैले यी धाजा फाटिएर अनि भङ्गाला लागेका धारहरू जुन छन् त्यसले मूल धार र मूल स्रोत जुन साहित्यको ओज हो त्यसलाई छोडेर भक्तिपरक या पित पत्रकारिता भने जस्तो चाहिँ कतैपट्टि लागेर लबीमा चाहिँ त्यसको प्रशंसा गरेर स्तुतिपरक ढङ्गले केन्द्रित भएर स्वार्थ केन्द्रित भएर आफ्नो चाहिँ दुनो सोझ्याउने, पुरस्कार पाउने हो कि दान दक्षिणा पाउने हो कि रोजीरोटीको दुनो सोझ्याउने हो कि या नाम र प्रशंसाका निमित्त गर्ने हो कि हो, यस्ता खालका धारहरू चाहिँ नभएका होइनन्। एउटा संस्थामा उही रूप र ध्वनिको प्रशंसा गरिन्छ भने जस्तो गरेर चाहिँ सहभागी हुन जाने, तपाईँ मेरो संस्थामा आउनुहोस् र यहाँ चाहिँ विभिन्न किसिमका यहाँका मानक आधारहरू छन् त्यो भित्र छिर्नुहोस् अनि तपाईँ हामीलाई यो गर्छौँ भन्ने खालका भित्री अन्तर्वस्तुहरूमा कुराहरू हुने र अनि त्यसपछि गएर बाहिर देखाउन चाहिँ अर्कै देखिने स्थितिहरूले पुरस्कृत हुने वातावरणहरू भएका पनि देखिन्छन्। कतिपय ठाउँमा हामीहरू नै पनि त्यसरी निम्त्याइएर अन्तर्वस्तुमा त्यो कुरो बुझेपछि अनि त्यो रुचि नलागेर टाढिनु परेको अथवा चाहिँ त्यसबाट विमुख भएर अलग्गिएर बसेको अनुभूति पनि हामीले कतिपय ठाउँहरूमा गरेका छौँ। र यो चाहिँ पक्कै पनि स्वस्थ र साहित्यको हितका निमित्त उपयुक्त छैन भन्छु म। र वास्तवमा सर्जक चाहिँ कहिले पनि सत्ता पक्ष न प्रतिपक्ष अथवा चाहिँ समाजमा देखिएका कमी कमजोरीहरूलाई औल्याएर सुधारको सन्देश दिने दायित्व र जिम्मेवारी ऐना देखाउने काम एकातिर, अर्कोतिर मान्छेलाई सुख अनुभूति केले गराउँछ त, उसको मनको भावनाको विरेचन केले गर्छ त, केले आनन्द र शान्ति दिन्छ त भन्दाखेरिमा रोजीरोटीदेखि लिएर दैनिक जीवनमा चाहिँ राजनीतिले प्रत्यक्ष प्रभाव पार्ने भएका कारणले गर्दाखेरिमा राजनीतिबाट भएका विकृति विसङ्गतिको प्रत्यक्ष भोगाई जनजीवन र उपभोक्ताले गर्नुपर्ने र त्यो सर्जक र सर्जक वरिपरिका वर्ग पनि त्यही भोगाईमा रहन्छन्। त्यसले गर्दाखेरिमा उसले लेखेका कुराहरूले त्यो व्यवस्थापन गर्न नसकेको चाहिँ जिम्मेवार व्यक्तिलाई औँला ठड्याउने काम एकातिर गरेको हुन्छ भनेदेखि अर्कोतिर त्यस्ता खालका कुराहरूले मान्छेमा ए मलाई पनि त यो पीडा र चोट परेको थियो नि त, यसले यो कुरा उठान गरेछ भनेर एउटा आनन्द लाग्ने कुरा हुन्छ। र हामी फेरि अर्को पक्ष के छ भने यो संयोगान्त र वियोगान्त सृजनाहरूमध्ये सुख र सुखान्त र सौन्दर्यमूलक हुनु र दुखान्त र पीडाबाट फेरि विरेचन लिनु, यो दुईटा कुरामा जाँदाखेरिमा चाहिँ नि मान्छेले नकारात्मक पाटोबाट दुःखबाट विरेचन लिएर बढी आनन्द पाउँछ। त्यस कारणले गर्दाखेरिमा सुखान्तभन्दा दुखान्तले बढी छुन्छ मान्छेलाई। यसरी पश्चिमातिर चाहिँ दुखान्त नाट्यकृतिदेखि लिएर कृतिहरू पनि बढी चाहिँ नि लोकप्रिय भएर गएका छन्। त यस अर्थमा साहित्यको ओज चाहिँ यो क्षमापरक हुनु हुँदैन, कसैको स्तुतिपरक हुनु हुँदैन र साहित्यले त्योभन्दा माथि उठेर कुनै पनि क्षमालाई अथवा कुनै विचारधारालाई मात्रै पक्रेर जानु चाहिँ त्यो पक्कै पनि स्तुतिपरक भक्तिपरक हुन्छ। त्यसैले गर्दाखेरिमा ती विचारहरूलाई लिँदा पनि व्यक्तिभन्दा पार्टी दल या चाहिँ राजनीतिक शक्तिभन्दा माथि उठेर सिङ्गो जनभावना र जनमानसको अनुभूतिलाई चाहिँ समेट्न सक्नु पर्यो र त्यो उसका सिर्जनाहरू जनताका जनजीवनमा भिज्ने खालको हुनु पर्यो र मात्रै चाहिँ साहित्य साहित्य हुन्छ। र महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्ना त्यत्रा कृतिहरू लेख्दाखेरिमा एउटा मुना मदन छोडेर अरू जलाइदिए हुन्छ भनेर भन्नुभएको जुन अभिव्यक्ति छ त्यसले पनि हामी के बुझ्छौँ भने मुना मदन जनप्रिय छ, लोकप्रिय छ, उसका जनजीवनमा बस्यो। त्यसकारण साहित्यले जनतालाई, जनताको भावनालाई समेट्न सक्नुपर्छ र सौन्दर्य र आनन्द प्रदान गर्न सक्नुपर्छ।
हजुर, हामी यो संवाद जारी राख्ने छौँ। अहिले एउटा रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि हामी फेरि फर्किएर हामी भाषा, साहित्य र समालोचनाको चर्चा गर्ने नै छौँ। अहिलेको लागि तपाईसँग कुन रचना छ त्यतातर्फ लागौँ।
मसँग यो राज्य सत्ताको कमी कमजोरीहरू अथवा चाहिँ सत्ताका निमित्त कस्तो खेल मान्छेले गरिरहन्छन् भन्ने विषयमा अलि अगाडि लेखेको रचना छ। यो ठ्याक्कै भन्नुपर्दा हाम्रो विगतको समयमा भूमिगत जनयुद्ध जुन माओवादीहरूले चलाएको थियो, त्यसपछि जब शान्ति प्रक्रियामा उनीहरू अवतरण भइसकेपछिको जुन राजनीतिक माहौल र समसामयिक परिवर्तन जस्तो देखिएको, त्यसलाई लिएर मैले अलि अगाडि लेखेको कविता छ र यो गद्यमा छ, म त्यही सुनाउँछु। यसको शीर्षक छ घ्याम्पो र घुनहरू, प्रतीकात्मक छ। घ्याम्पो र घुनहरू। सौन्दर्यले सुसज्जित छ संसार, कतै बुद्धिमानीका विढङ्ग बुद्धिले विसङ्गत र विकृत छ संसार। सौन्दर्यले सुसज्जित होस् वा विकृतिले विसङ्गत, यसै संसारभित्र रहेको छ मेरो सानो घर। यसै संसारभित्र रहेको छ मेरो सानो घर। मेरो सानो घर म सानो छँदा लाग्थ्यो यही हो मेरो संसार। हो मेरा पिता पुर्खाहरूको धरोहर, म जस्तै ससानाहरूको संसार यसै भित्र रहेको छ। एउटा घ्याम्पो जसको देखिन्छ विचित्र स्वरूप, त्यसको रूप हुन्छ कहिले सुरूप र कहिले आफ्नै खाले समरूप, अनि कहिले लाग्छ यसको रूप नै छ बहुरूप। हो यो घ्याम्पो र यसभित्रका गुणहरू सधैँ हेर्दा हेर्दै यो मन उद्वेलित भएको छ। यस घ्याम्पाको बाहिरी रूप हिजो अर्कै थियो, जसभित्र थुप्रै घुनहरू के के खान लागि परेका थिए, साँच्चै तछाड मछाड गरिरहेका थिए। घुनहरू घ्याम्पाभित्रै एक एक मण्डलीमा जुटेका थिए। भोजनालयमा भागभण्डा नमिलेर केही घुनहरू घ्याम्पा बाहिर कुदेका थिए अनि बाहिरिएका घुनहरूलाई भित्रका घुनहरूले समात्दै भित्रैतिर तान्दै भन्दै थिए, आओ भित्र मिलेरै बसौँ। तर ती घुनहरू गएनन्। भित्र नजाने घुनहरू भित्रतिरका घुनहरूद्वारा घिसारिए, लछारिए, पछारिए, कति त पिटिए, थिलथिल्याइए र थुनिए, र पनि ती गुणहरू भन्दै रहे, यस्तो घ्याम्पो चाहिँदैन, हामी घ्याम्पो बदल्छौँ, पुरानो घ्याम्पो हटाउँछौँ, नयाँ घ्याम्पो जुटाउँछौँ। साँच्चै नै घ्याम्पाको रूप फेरि बदलियो। यो घ्याम्पो बहुरूपी न हो, यसले अर्को रूप लियो। घ्याम्पाको पुरानो नाम फेरियो, घ्याम्पाको नयाँ नाम दरियो, घुनहरू बदलिए, भित्री घुनहरू बाहिरिए, बाहिरका घुनहरू भित्रिए, अनि अर्का थरी घुनहरू अन्तैबाट निस्किए र ती त दलबल सहितका अलिक बेग्लै देखिए। राम्ररी राम्ररी नपोसिए जस्ता सन्तुलित आहारको अभाव हो वा दौडधुपको पीरताप हो, कोही छोटा कोही मोटा, कोही ख्याउटे कोही बाउठे, कोही त झन् झन् ठुलै टाउके, सायद घुनहरूका नाइके। दलबल सहितका यिनीहरू निकै जागरुक देखिएका, कठिनाई र सङ्घर्षले जोसिएका लाग्थ्यो। यो लावा लस्कर पुरानो ठाउँको पुरानो घ्याम्पो त हेर्नै चाहँदैन, अनि चाहँदैन त्यसै ठाउँमा रूपरङ्ग मात्र फेरिएको अर्को घ्याम्पो पनि, र चाहन्छ त यहाँ नयाँ चौको उठाइयोस् अनि नयाँ घ्याम्पो जुटाइयोस्, जुन नयाँ चौको र नयाँ घ्याम्पोमा आफ्नो लावा लस्करलाई बसाइयोस्, घ्याम्पाको थप साझेदार बनाइयोस्, घ्याम्पाको थप साझेदार बनाइयोस्। हो मेरो सानो घरमा हिजो आज घुनहरूको हुलचाल छ, चामल मकै र गहुँ धुल्याएर पुगेन, ठोस नरम र तरलकै पनि बेहाल छ। घ्याम्पा भित्रै जाने र घ्याम्पा बाहिर हुने घुनहरूको आआफ्नै सुरताल छ। कठोरपन्थीहरूलाई छेउमै अग्लो पर्खाल छ, नरमपन्थीहरूलाई छेउछाउकाले झन्झन उचाल छ, बहिर्पन्थीहरूको चाहिँ दर्शनीय बेहाल छ। मेरो सानो घरमा आजकल घुनहरूको हुलचाल छ। मौकाको पर्खाइमा रहनेहरूलाई यसो निहाल्दा निहाल्दै आफ्नै पो झन् हाल बेहाल छ। गुणहरूको लुछा चुँडीले घ्याम्पाको चारैतिर प्वालै प्वाल छ। गुणहरूको लुछा चुँडीले घ्याम्पाको चारैतिर प्वालै प्वाल छ।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। अब फेरि हामी संवादमै फर्किन्छौँ। अब केही कुरा गरौँ नेपाली भाषाको पछिल्लो प्रयोगको बारेमा थोरै चर्चा गरौँ। भाषालाई अभिव्यक्तिको माध्यम मात्र मानिँदैन, यो सँगसँगै भाषाभित्र इतिहास र सामूहिक रूपमा त्यहाँको रहनसहन र स्मृति समेत समावेश भएको मान्ने गरिन्छ। यो भाषालाई सही ढङ्गले अगाडि बढाउन या पुस्तान्तरण गर्नको लागि कहाँ केमा चुकिरहेको हो राज्य, या कसरी भाषालाई समुन्नत ढङ्गले पुस्तान्तरण गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? तपाईँ एकजना सर्जक पनि हुनुहुन्छ, यस हिसाबले भन्दा के भन्नुहुन्छ? यो सँगसँगै तपाईँ आफै प्राध्यापन पेसामा पनि हुनुहुन्छ, यो हिसाबले हेर्दै गर्दाखेरि देशभित्र रहेको भाषा र इतिहास जोगाउनको लागि सर्जकले कसरी भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
असाध्यै महत्त्वपूर्ण सवाल। वास्तवमा अब अध्यापन गर्ने सिलसिलामा होस् र साहित्य सिर्जनाका सिलसिलामा कतिपय साथीभाइहरू बसेको ठाउँमा गरिएका भाषिक चर्चा परिचर्चा।
र समालोचनामा देखा परेका अहिलेका पक्ष पोषणहरू, यी विविध दृष्टिकोणले हेर्दाखेरिमा र अलिकति भन्ने हो भने भाषामा अन्य भाषाको प्रभाव, जसले गर्दाखेरिमा आज नेपाली भाषाको सन्दर्भमा चाहिँ देशभित्रैका अरू भाषाभाषीको सम्पर्क र सम्बन्धका कारणले पनि र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बाहिरी भाषाका सम्पर्क र सम्बन्धका कारणले पनि विज्ञान प्रविधि र व्यापारिक सम्बन्धका दृष्टिकोणले पनि भाषामा धेरै थरी प्रभावहरू भित्रिरहेका छन्। अनि लेखन र पठन पाठनका सन्दर्भमा वाङ्मय रचनादेखि लिएर सञ्चार माध्यममा प्रयोग गर्ने भाषाहरूको सन्दर्भमा हेर्दाखेरिमा दुईटा पक्ष देख्छु म चाहिँ। एउटा पक्ष होइन, यसको आफ्नो मौलिकतालाई, यसको मानकलाई, यसको चाहिँ मर्मलाई हामीले मर्न दिनु हुँदैन। त्यसले गर्दाखेरिमा यसको जुन स्तरीय स्वरूप छ त्यसलाई कायम राख्नुपर्छ भनेर यसको उत्पत्ति विकास जुन स्रोत र जहाँबाट भएको हो माउ भाषा, त्यसैको आधारमा यसलाई लैजानुपर्छ। र भाषा चाहिँ जहिले पनि जीवन्त हुन्छ, बोलीचाली र व्यवहारमा टिकेको भाषा मात्रै बाँच्दछ, नभए भाषा हराएर जाने, लोप हुने स्थिति पनि हुन्छ। त्यसैले गर्दा त्यसलाई जीवन्त बनाउनको निमित्त समसामयिक ढङ्गले बिस्तारै पस्दै र प्रवेश गर्दै गरेका कुराहरूलाई लिएर समृद्धितर्फ उन्मुख हुनुपर्छ। यस अर्थमा त्यो आफ्नो क्षेत्र फराकिलो पनि बनाउनुपर्छ र हामीले भित्रिएका कुराहरूलाई कति पनि मनोमालिन्य नगरिकन सहसा स्वीकार गरेर लिनुपर्छ भन्ने यो भाषाको मान्यता पनि हो। र त्यसरी जानुपर्ने कुरा भाषाको मर्मले देखाउँछ र त्यो चाहिँ विरोधाभासपूर्ण हुनु हुँदैन। तर यहाँले उठाएको जस्तो प्रश्न जस्तो चाहिँ कतै भाषालाई जे गरे पनि हुन्छ भन्ने खालको भएको हो कि, या भाषामा चाहिँ आफ्नो धार बनेर लथालिङ्ग र यसको एउटा निश्चित पक्ष नै नभएको हो कि भने जस्तो कमजोर हुँदै गएको अनुभूति हुन्छ भनेको त्यसमा पनि केही पक्ष सत्यता छ। किनभने हाम्रो पठन पाठनको सिलसिला र अनि व्यक्तिले प्रयोग गर्ने भाषाहरू जसमा हाम्रा धर्म, संस्कृति, रीतिरिवाज, समाज अनि परम्पराहरू जोडिएर आउँछन्, भाषा त्यसको माध्यम हो, भाषाले त्यसलाई जीवन्त बनाउँछ र त्यो जीवन्त छ भने त्यसमा भाषा हुर्कन्छ पनि। त्यसैले समाज र भाषा परस्पर सापेक्ष समन्वयात्मक हुन्छ। र अहिले नयाँ एउटा विकसित भएको विधा विषय छ जुन हामीले अध्यापन गराउँछौँ स्नातक तहमा, प्रायोगिक भाषा विज्ञान भनेर। यो चाहिँ के हो भने भाषा विज्ञान, भाषाले समेट्ने विज्ञान जुन क्षेत्र छ त्यसको प्रयोग क्षेत्रलाई हेर्ने। प्रयोग क्षेत्र कहाँ कहाँ हुन्छ भन्दा समाज प्रयोग क्षेत्र हुन्छ, शब्दकोश निर्माण प्रयोग क्षेत्र हुन्छ, व्याकरण निर्माण प्रयोग क्षेत्र हुन्छ, भाषा शिक्षण प्रयोग क्षेत्र हुन्छ, वाक चिकित्सा विज्ञान सञ्चार प्रयोग क्षेत्र हुन्छ, खेलकुदहरू प्रयोग क्षेत्र। यसरी विज्ञान प्रविधिदेखि लिएर हामीले भोगचलन गरिआएका जति पनि क्षेत्रहरू छन् ती सबैमा भाषा नभइकन व्यवहारै चल्छ। त्यसैले हो त्यहाँ प्रयोग गर्ने भाषामा अब बाहिरी प्रभावका कारणले गर्दाखेरिमा अङ्ग्रेजी शब्दहरू भित्रिएका ठाउँमा अङ्ग्रेजीको मात्रै प्रयोग गरिदिने, त्यसको रूपान्तरित नखोज्ने, रूपान्तरण खोज्यो भने फेरि अस्वाभाविक र नबुझिने खालको भइदियो भने त्यो नबुझिने शब्द ल्याउनुभन्दा बरु त्यही शब्दै भित्र्याएर चाहिँ सहज बनाएको चाहिँ ठिक छ। यसरी अलिकति भाषाको मर्म र भाषा विज्ञानको मान्यता अनुसार कालान्तरमा सयौं वर्षको अवधिपछि बिस्तारै शब्द पस्दै गएर त्यसले भित्र्याएर त्यसलाई जीवन्त बनाएर स्वीकार गरेको अवस्थामा जाने कुरा एकातिर, अर्कोतिर नियम बनाएर जबरजस्त चाहिँ भार थोपरेर अनि यस्तो हुनुपर्छ भनेर मान्यता राखेर जाने कुरा अर्कोतिर, जीवन्ततालाई हृदयङ्गम गरेर भाषाको जुन चाहिँ परिवर्तनशील गुण छ, स्वभाव छ, हो त्यसलाई स्वीकार गरेर अनि बिस्तारै परिवर्तनलाई पनि आत्मसात गर्ने र आफ्ना मूल मर्म र मान्यता मौलिकताहरू हुन् त्यसलाई नछोडिकन अगाडि जाने गर्यो भने बल्ल भाषाले आफ्नो बाटो लिन्छ।
हजुर, समयको पाबन्दीले गर्दा धेरै कुरा यो छोटो बसाइमा चाहेर पनि हामी समेट्न सक्दैनौँ, तर पनि यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय या कुनै सन्दर्भ आजको समयमा भन्नुपर्ने कुनै छ भने तपाईँको लागि समय।
धन्यवाद। म अध्यापन गराउने एउटा प्राध्यापक भएको दृष्टिकोणले, शिक्षक भएको दृष्टिकोणले र अर्को सिर्जना, समीक्षा, समालोचना, केही कथाहरू, आख्यानहरू पनि सिर्जना गर्ने र अध्ययन पनि गर्ने भएको कारणले गर्दाखेरिमा यहाँले यस अगाडि उठाएका विभिन्न प्रसङ्गहरूमा गुट उपगुटका कुराहरूदेखि लिएर भक्तिपरक र स्तुतिपरक कृतिहरू रचना गर्नेदेखि लिएर अनि साहित्यिक सङ्घ संस्थाहरूमा व्यक्तिहरूको एउटा प्रवाह, पक्ष विपक्ष अथवा यो मेरो धारको र त्यो धारको भनेर छुट्याउने जुन एउटा अलिकति हलुका खालको अथवा चाहिँ रुचि नलाग्ने खालको, कहीँ गएर कार्यक्रम बस्दाखेरिमा त्यस किसिमको धारको मान्छेलाई मात्रै चाहिँ नि त्यहाँ एउटा स्थान, मर्यादा अथवा आतिथ्य गरिने र खुसोदी खोजी गरिने गरेका कुरादेखि लिएर कृतिहरू नै पनि त्यस किसिमका विचारका आउने गरेका कुराहरूदेखि लिएर हेर्दाखेरिमा चाहिँ साहित्यमा आएको यो गुट उपगुट दृष्टिकोणहरूमा चाहिँ सर्जकहरू जानु हुँदैन र कसैलाई पनि त्यो दृष्टिकोणले हेर्नु हुँदैन, नहेरौँ भन्ने एउटा आग्रह अनुरोध सबै सिर्जनाकर्मीहरूलाई र संस्थाहरूलाई गर्न चाहन्छु। र अर्को कुरा भाषाको दृष्टिकोणले हेर्दाखेरिमा चाहिँ हाम्रो जुन मौलिक कुराहरू छन्, मर्महरू जुन छन्, त्यसलाई चाहिँ हामीले प्रभावपरक ढङ्गले गएर आफ्ना कुराहरूलाई छोड्नु हुँदैन र त्यो मर्मलाई, त्यो भाषाको गहिराई मान्यतालाई छोड्नु हुँदैन भनेर भन्छु।
हवस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आएर यो रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। रेडियो नेपालको साहित्य संसार कार्यक्रममा मलाई बोलाएर आफ्ना विचार र केही कृतिहरू सुनाउने अवसर दिनुभयो, त्यसको लागि सञ्चालक तपाईँ सरोजजीलाई र प्राविधिक टिमका साथीहरू सबैलाई र सुनिरहनुभएका श्रोताहरूलाई समेत म नमस्कार, धन्यवाद भन्न चाहन्छु।
हवस्, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार डाक्टर वासुदेव काफ्ले। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।